नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। पछिल्लो समय देशमा नयाँ खालको चाहिँ परिस्थिति सिर्जना भएको छ। हुन त यो एउटा ठुलो आन्दोलनबाट नियमित चुनाव पनि होइन र एकाएक भएको आन्दोलनले अन्तरिम सरकार बनेपछि भएको चुनावबाट आएको नयाँ सरकारको चर्चा अनि आलोचना भइराखेको छ। कहिलेकाहीँ संसदीय व्यवस्थामाथि नै प्रश्न उठ्छ र पछिल्लो समयमा संसदमा केही त्यस्ता दृश्यहरू देखिन्छन्। हुन त सरकारले यो बीचमा शासकीय सुधारका 100वटा कार्यसूची र नीति तथा कार्यक्रम, राष्ट्रिय प्रतिबद्धता लगायतका विषयहरू ल्याएको छ। अध्यादेशको बाटोबाट संसद छलेर ल्याएको अध्यादेश पनि अहिले बहसकै विषय बनिराखेको छ भने पछिल्लो समयमा प्रधान न्यायाधीश सिफारिसको विषय र सँगसँगै प्रधानमन्त्री नीति तथा कार्यक्रम राष्ट्रपतिले प्रस्तुत गर्दाखेरिमा बीच समयमै संसदबाट उठेर गएको विषय पनि अहिले चर्चामै छ र प्रधानमन्त्री संसदमा नआएसम्म हामी संसद बहिष्कार गरिराख्छौँ भन्ने विपक्षीहरूको कुरा छ। यद्यपि प्रधानमन्त्री भने अहिलेसम्मको अवस्थामा संसदमा आएर सम्बोधन गर्नुभएको छैन, नीति तथा कार्यक्रममा सांसदले सोधेका प्रश्नको जवाब दिइराख्नु भएको छैन र पछिल्लो समयमा नयाँ सरकार आएको छ। योभन्दा अगाडि पुराना पार्टीभित्र हरेक भातृ संस्था अथवा युवाहरूले पनि पार्टीहरूलाई खबरदारी, सचेतना र आजसम्मको आन्दोलन, आजसम्मको परिवर्तनमा पुराना पार्टीका नेताहरूको, युवाहरूको पनि त्यत्तिकै भूमिका छ। उहाँहरूको भूमिकालाई पनि नजरअन्दाज भन्ने गर्न सकिँदैन र कतिपय युवाहरूले त आज बालेन जसरी आएका छन् त्यसमा हाम्रो लगानी छ, हामीले ठुलो आन्दोलन गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, सडकमा प्रहरीको लाठी खायौँ, भाटा खायौँ, अनेक सङ्घर्ष गऱ्यौँ, टायर बाल्यौँ, विरोध गऱ्यौँ, त्यसकारण पनि आज परिवर्तन भएको भन्ने भनाइ पनि छ। आज हामी विशेष गरी युवाहरूको राजनीतिक भविष्य पुराना नेतृत्वहरूले कहाँ पुर्याए, खास गरी भातृ संस्थाहरू, ट्रेड युनियनहरू खारेज गर्ने विषय के हो र अहिलेको नयाँ सरकारलाई पुराना पार्टीका युवाहरूले कसरी हेर्नुभएको छ, आज हामी यिनै विषयवस्तुमा कार्यक्रममा संवाद गर्नेछौँ। हामीसँग दिपक दवाडी हुनुहुन्छ, जो नेपाली कम्युनिस्ट पार्टीका युवा नेता पनि हुनुहुन्छ। आज हामी उहाँसँग विशेष संवाद गर्दैछौँ। सर, स्वागत छ।
धन्यवाद महेशजी।
अब तपाईँहरूले धेरै अगाडिदेखि नै यो देशमा सङ्घर्ष गर्नुभयो होइन, सरकारले गरेका कामहरूको विषयमा तपाईँहरू सडकमा आउनुभयो, प्रहरीको लाठी खानुभयो, आवाज उठाउनुभयो, सडक सङ्घर्ष गर्नुभयो, धेरै परिवर्तन पनि गर्नुभयो। आज जुन हिसाबले एकाएक देशमा ठुलो आन्दोलन भएर नयाँ सरकार बनिराखेको छ, यहाँहरूलाई कस्तो लाग्छ?
स्वाभाविक रूपमा महेशजी, तपाईँले पृष्ठभूमिमा चाहिँ दिएका परिघटनालाई हेर्ने हो भने हामीले यो व्यवस्था ल्याउनको निमित्त हामी र हाम्रा चाहिँ यहाँभन्दा अगाडिका पुस्ताहरूले विभिन्न किसिमका चाहिँ लोकतान्त्रिक आन्दोलन, अरू जनपक्षीय आन्दोलनहरू होइन, त्यस्ता चाहिँ प्रतिक्रमण विरुद्धका आन्दोलन, 62-63 आन्दोलन, अझ अगाडि गएर हेर्दा चाहिँ 7 साल, 17 साल, 36 साल र 2046 62-63 हुँदै अस्तिको जेनजी आन्दोलनसम्म आइपुग्दा त्यही तत्त समयका कालखण्डका चाहिँ युवा पुस्ताको सबभन्दा बढी योगदान हरेक आन्दोलनमा तत्कालीन समयका चाहिँ युवा पुस्ताको चाहिँ सबभन्दा बढी योगदानका कारणले गर्दाहरू सबै जे जे उपलब्धिहरू हासिल भए त्यही योगदानका आधारमा चाहिँ युवाहरूको योगदानका कारणले चाहिँ ती उपलब्धिहरू हासिल भएका छन्। अब अहिले पछिल्लो तपाईँले भन्नुभएको चाहिँ जेनजी आन्दोलनपछि जुन परिस्थितिको निर्माण भयो,
हो, वास्तवमा जेनजी आन्दोलन पनि के हो भन्नेतिर जाउँ न पहिला।
जेनजी आन्दोलन हामीले, म आफू पर्सनली भन्दा पार्टीको अथवा चाहिँ अरू विभिन्न सङ्घ सङ्गठनहरूको चाहिँ आफ्नो धारणा होला, मैले जेनजी आन्दोलनलाई चाहिँ त्यो एउटा विशुद्ध चाहिँ सकारात्मक परिवर्तनको लागि सकारात्मक चाहिँ सोचका साथ गरिएको एउटा अभियान हो। त्यसलाई बिचमा विभिन्न हिसाबले कसले कसरी मेनिपुलेट गर्यो भन्ने कुरा त्यसको चाहिँ छुट्टै समीक्षाको विषय रहला। तर जसरी उठान भयो, जुन उद्देश्यका साथ चाहिँ हाम्रा चाहिँ युवा साथीहरू चाहिँ सडकमा आउनुभयो, त्यसको चाहिँ उद्देश्य एकदम सफाचट र क्लियर थियो। तर त्यसलाई भोलि त्यसका चाहिँ पछिल्ला दिनहरूमा जसले त्यसलाई चाहिँ उपयोग गरे अथवा दुरुपयोग गरे अथवा प्रयोग गरे त्यसका विषयमा छुट्टै छलफल गर्न सकिन्छ, त्यसका विषयमा अरू हिसाबले व्याख्या विश्लेषण गर्न सकिन्छ। तर जेनजी आन्दोलन 72 23 24 भएको आन्दोलन यो देशमा सकारात्मक परिवर्तनको अपेक्षासहित सचेत युवाहरूले गरेको एउटा चाहिँ पहल कदमी थियो भनेर चाहिँ भन्न सकिन्छ जस्तो मलाई लाग्छ।
त्यसो भए पछाडि चाहिँ त्यो आन्दोलनमा घुसपेट भएको?
त्यसमा त नजरअन्दाज गर्न सकिँदैन। त्यो आन्दोलन 24 गतेलाई विशेष गरी हामीले हेर्ने हो भने राज्यका चाहिँ हाम्रा पुरातात्विक चाहिँ सम्पत्तिहरू, राज्यका चाहिँ हाम्रा चाहिँ धरोहरहरू जसरी चाहिँ ढले, त्यसमा चाहिँ आगजनी भयो, नियतवश गराइयो, जसरी चाहिँ अगुल्टाहरू लिएर गएर चाहिँ झोसियो, त्यो विध्वंसको त्यो चाहिँ 24 गतेको दिनलाई चाहिँ हामीले घुसपैठकै रूपमा लिनुपर्छ। त्यसमा अरू कुनै हिसाबले आनाकानी गरेर यो होइन अथवा चाहिँ 23 गतेकै आन्दोलनको निरन्तरता भयो अथवा त्यही 23 गतेका आयोजकहरूले 24 गतेलाई चाहिँ कन्टिन्यू गरेर भन्न सक्ने कुनै पनि आधार छैन। त्यो घुसपैठ भयो र त्यो चाहिँ गलत भयो भन्ने कुरा चाहिँ हामी युवाकै नजरबाट हेर्दा पनि हामी त्यो आन्दोलनप्रति चाहिँ सेम्पेथी राख्ने, 23 गतेको आन्दोलनप्रति सेम्पेथी राख्ने मानिसको चाहिँ नजरबाट हेर्दा पनि 24 गतेको चाहिँ त्यो विध्वंस चाहिँ त्यो अपराध थियो, त्यो चाहिँ घुसपैठ थियो, त्यो गलत थियो भनेर भन्न सकिन्छ।
हजुर दिपकजी, अब तपाईँहरूलाई सोध्ने प्रश्न के रहन्छ भने तपाईँहरूले पनि बेला बेलामा यो देशमा आन्दोलन गर्नुभयो होइन, सरकारले गरेका कामहरूमा, आफ्नै पार्टीले गरेका चाहिँ कामहरूमा तपाईँहरू सडकमा आउनुभयो, सङ्घर्ष गर्नुभयो, तर तपाईँहरूले कहिल्यै पनि नेतृत्वलाई खबरदारी नगर्नु भएको अथवा तपाईँहरूको आन्दोलनले नेतृत्व परिवर्तन नभएको अथवा तपाईँहरू स्वयंले यो देशमा ठुलो आन्दोलन गरेर परिवर्तन गर्न नसक्नु भएको तपाईँहरूले कसरी समीक्षा गर्नुहुन्छ अहिले?
हामी अहिले हामीले गरेका योगदानहरूको चाहिँ गम्भीर रूपमा पुनरावलोकन गरिरहेका छौँ। हामी आफैले आफैमाथि चाहिँ समीक्षाहरू गरिरहेका छौँ।
हामीबाट पनि केही कमी कमजोरी भयो?
हामी त्यसमा सचेत छौँ, हामीले चाहिँ स्वीकारेका छौँ, हामीले बोलेका छौँ। हामीबाट पनि केही कमी कमजोरी भए त्यो चाहिँ इन the sense कमी कमजोरी कसरी भन्नु होला भने हामी सम्बद्ध राजनीतिक दलहरू अथवा चाहिँ लोकतान्त्रिक व्यवस्थामा सरकार र चाहिँ प्रतिपक्ष बनेर आएका राजनीतिक दलहरूको विरुद्धमा अथवा पक्षमा हामीले विभिन्न हिसाबले आफ्ना आवाजहरू चाहिँ त्यो राष्ट्रहितको पक्षमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा र व्यवस्थालाई समृद्ध र राम्रो बनाउने चाहिँ हिसाबले हाम्रा चाहिँ आफ्ना ओपिनियनहरू, हाम्रा चाहिँ विरोधका कार्यक्रमहरू हामीले विभिन्न चरणमा गर्दै आयौँ। त्यसकै सिलसिलामा चाहिँ विभिन्न खालका चाहिँ इस्युहरूमा पार्टीभित्र हुने चाहिँ डिबेटहरूमा हामीले नेतृत्वलाई यो परिवर्तित चाहिँ परिस्थिति अनुसार चाहिँ हाम्रा पार्टीहरू, हाम्रा सङ्गठनहरू चल्नुपर्छ। आजको समाजले खोजेको, आजको सामाजिक मनोविज्ञानले खोजेका चाहिँ युवाहरूले खोजेको, खास गरिकन यो समाजका आजको युवाहरूले खोजेका चाहिँ चाहनाहरू के के छन्, त्यो युवाहरूको चाहनालाई हामीले चाहिँ एकदम चाहिँ नोटिफाई गरेर, नोटिस गरेर तिनीहरूको चाहिँ त्यो इच्छा र आकाङ्क्षालाई मिट हुने गरी हाम्रा पार्टीका कार्यक्रमहरू बनाउनुपर्छ भनेर हामीले हाम्रो पार्टी सरकारमा गएको बेलामा अथवा चाहिँ प्रतिपक्षमा भएको बेलामा, प्रतिपक्षमा हुँदा यी कुराहरू चाहिँ उठाउनुपर्छ, सरकारमा गएको यी कार्यक्रमहरू चाहिँ योजना ल्याएर कार्यान्वयन गर्नुपर्छ भनेर हामीले हाम्रा तर्फबाट पार्टी नेतृत्वलाई विभिन्न चरणमा चाहिँ विभिन्न खालका सुझावहरू हामीले चाहिँ सङ्कलन गरेर दिने गरेका थियौँ। यद्यपि नेतृत्वले हामीसँग हुँदैन, गर्दैन चाहिँ कहिले पनि भन्दैन थियो, तर इम्प्लिमेन्ट गर्ने सवालमा चाहिँ नेतृत्व ती विषयहरूमा चाहिँ चुक्दै चुक्दै आउँदाखेरि हाम्रो पार्टी मात्रै होइन, यो अहिले भनिएको त जसरी भाष्य बनाइएको छ पुराना पार्टीहरू भनेर, ती पुराना पार्टीहरू युवाहरूको मनोविज्ञानलाई, त्यो चाहनालाई, त्यो चाहिँ इच्छा आकाङ्क्षा र आवश्यकतालाई चाहिँ पहिचान गरेर त्यसको एड्रेस गर्ने ठाउँमा, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने ठाउँमा योजना बनाउने कुरामा पार्टीको मूल लिडरसिप चाहिँ योभन्दा पहिला चुकेकै हो। त्यो कुरा आज हामी यो ठाउँमा बसेर आत्मसमीक्षा गर्दाखेरि, हामीले चाहिँ सामूहिक छलफल गर्दा, औपचारिक अनौपचारिक छलफल गर्दाखेरि हाम्रो पार्टी कहाँ चुक्यो, हाम्रो नेतृत्व कहाँ चुक्यो, किन चाहिँ यो परिस्थितिको सिर्जना भयो भन्दा हामी त्यो निष्कर्षमा पुगेका छौँ।
त्यस विरुद्ध तपाईँहरूले कहिले पनि ठुलो आन्दोलन गर्ने जमर्को गर्नु भएन अथवा तपाईँहरूले गर्न चाहनु भएन?
हामीले गऱ्यौँ, गर्न चाहनु नचाहने त कुरै भएन, किनभने हामी त्यसको एडभोकेसी गरिरहेका थियौँ। त्यो नहुँदाखेरि त्यसको विरुद्ध हामीले चाहिँ आवाजहरू उठायौँ। तर त्यो आवाजलाई हामीले सडकमा चाहिँ किन ल्याएनौँ अथवा ल्याउन किन सकेनौँ भने एक त चाहिँ हामीलाई हाम्रा पार्टीका चाहिँ केही अनुशासनका चाहिँ लिमिटेसनहरू, पार्टीभित्र सङ्गठनभित्र चाहिँ हरेक कार्यकर्ताहरूको चाहिँ एउटा लिमिटेसन हो, त्यो लिमिटेसनले पनि छेकेको थियो। अनि अर्को प्यारलली चाहिँ हेर्ने हो भने हामीले पार्टीभित्रै चाहिँ हाम्रो पार्टीभित्रका कमिटीका बैठकहरूमा, अनि नेतृत्वसँगको चाहिँ डायलगमा हामीले यो काम गर्नुपर्छ, नत्र चाहिँ परिस्थितिले हामीलाई चाहिँ अर्को ठाउँमा पुर्याउँछ। हामी मल्टिपार्टी डेमोक्रेसीमा छौँ, हरेक 5-5 वर्षमा नियमित चुनाव हुन्छ। त्यो चुनावमा हामीले अघिल्लो चुनावमा गरेका बाचाहरू, हाम्रा घोषणापत्रमा उल्लेख गरिएका चाहिँ कार्यक्रमहरूलाई इम्प्लिमेन्ट नगर्दाखेरि अर्को चुनावमा जनताले हामीलाई चाहिँ त्यसकै सजाय स्वरूप चाहिँ हामीलाई चाहिँ मत नदिएर चाहिँ अलि परिस्थिति चाहिँ नराम्रो अवस्थामा पुर्याउन सक्छन्। त्यो भएको कारणले गर्दा हामीले जनतामुखी भएर तलका चाहिँ किसान, मजदुर, श्रमिकहरूको पक्षमा हामी सरकारमा भएको बेलामा हामीले चाहे एउटा मन्त्रालय ल्याउँ, चाहे 5वटा मन्त्रालय ल्याउँ, चाहे हाम्रो नेतृत्वमा सरकार होस्, हामी सत्तामा भएको बेलामा ती निमुखाहरूको पक्षमा, ती सुकुम्बासीहरूको पक्षमा, ती किसानहरूको पक्षमा, ती श्रमिकहरूको पक्षमा हामीले चाहिँ काम गर्नुपर्छ। बोल्ने मात्रै होइन, काममै गरेर देखाउनुपर्छ भनेर हामीले नेतृत्वलाई पटक पटक भनेका थियौँ। त्यही विषयमा नेतृत्वसँग हाम्रा चाहिँ थुप्रै असहमतिहरू पनि रहे, नेतृत्वले हामीप्रति गर्ने व्यवहारहरू फरकहरू पनि रहे विभिन्न कालखण्डमा। तिनै विषयहरू हामीले नेतृत्वसँग छलफल गर्दाखेरि खास गरी भन्नुपर्दा नेतृत्वले त्यो कुराहरूलाई डाइजेस्ट गर्नै खोजिरहेको थिएन, एक्सेप्ट गरिरहेकै थिएन। हामीले भनेका कुराहरू आज वर्तमान अवस्थामा जसरी युवाहरूले यो ठिक गर्यो अथवा चाहिँ यो सरकारले ठिक गर्यो, रासोपाले यो बोल्यो ठिक गर्यो भनेका छन्, यी कुराहरू त हामीले 20औं वर्षदेखि हाम्रो पार्टीहरूले त हामीले नेतृत्वलाई भन्दै आइरहेका थियौँ। आज मात्रै होइन, 20औं वर्ष पहिलादेखि हामी विद्यार्थी आन्दोलनमा जोडिएदेखि नै यी कुराहरू चाहिँ हाम्रो नेतृत्वलाई हामीले भन्दै आएका थियौँ, यसो गर्नुपर्छ, आजको अवस्था यो, आजको चाहिँ आवश्यकता यो चाहेका छन्।
आजका जनताहरूले यो चाहन्छ, युवाहरूले यो चाहेका छन्।
तर त्यो नेतृत्वले हाम्रो कुरालाई कहिल्यै पनि चाहिँ स्वीकार्दै स्वीकारेन। सबभन्दा समस्या चाहिँ नेतृत्वको, पार्टी लिडरसिपको र युवाको अथवा चाहिँ जनताको चाहिँ बिचको ग्याप भनेकै त्यहाँनिर रहेको थियो।
ए तपाईँहरूले खबरदारी चाहिँ गर्नुभएको थियो राम्रै।
नियमित रूपमा हामी चाहिँ हिजो नेकपा एमालेमा छँदाखेरि पनि एमालेको नेतृत्वसँग पनि यी कुराहरूमा चाहिँ नियमित छलफल हुन्थ्यो, बहस हुन्थ्यो, हामीले सुझावहरू दिन्थ्यौँ, कहिल्यै पनि सुनवाई भएन। नेकपा एमालेबाट हामीले चाहिँ विद्रोह गऱ्यौँ, नयाँ पार्टी बनायौँ, आजसम्म पनि आइरहेका छौँ। आजसम्म जुन आन्दोलनमा सहभागी भएर जुन नेतृत्वलाई हामीले हाम्रो नेतृत्व मानेका छौँ, त्यो नेतृत्वहरूसँग हामीले चाहिँ बारम्बार यी विषयहरूमा चाहिँ छलफल गर्दै आएका छौँ, हाम्रा आफ्नो ओपिनियनहरू राख्दै आएका छौँ। माग स्वरूप पनि हामीले चाहिँ विभिन्न कालखण्डमा माग पत्र भनेर, ज्ञापन पत्र भनेर चाहिँ नेतृत्वलाई बुझाएका छौँ, यी विषयहरू नै चाहिँ इन्क्लुडिङ गरेर। त्यसो भएको हुनाले नेतृत्वले नजरअन्दाज गरेका विषयहरू आज चाहिँ जनताले चाहिँ जसरी उठाइरहेका छन्, त्यो हामीले 20औं वर्ष पहिलेदेखि हाम्रा पार्टीमा, हाम्रा सङ्गठनहरूमा यो आवाजहरू उठाउँदै आइरहेका थियौँ। त्यसो भएको हुनाले अब आज चाहिँ हिजो कसैले पनि उठाएनन् युवाहरूले आवाज भन्ने जस्तो लाग्छ, तर हामीले आवाज उठाएका थियौँ, हाम्रो लिडरसिपले त्यसलाई चाहिँ स्वीकार्न चाहिँ मानिरहेको थिएन, मानेको थिएन, फरक त्यति मात्रै थियो।
हजुर दिपकजी, अब तपाईँहरूलाई अब के लाग्छ त अहिले यसरी यो आन्दोलन भयो, तपाईँहरूले खबरदारी गर्नुभयो, तपाईँहरूले नेतृत्वलाई सच्याउने प्रयास गर्नुभयो, त्यो हुँदाहुँदै पनि नेतृत्वले मानेन भने अहिले तपाईँहरूलाई के लाग्छ, यदि नेतृत्वले त्यतिखेर मानेको भए यो समस्या हल हुन्थ्यो?
कम्प्लिटली 100% हल हुन्थ्यो त्यो चाहिँ आज पनि हुँदैन, भोलि पनि एकदम तपाईँले मैले अथवा यो सोसाइटीले चाहेको कुरा राज्य सञ्चालन गर्दाखेरि त्यो सत्तामा बस्ने सत्ता सञ्चालकहरूले चाहिँ 100% नै मागहरू पुरा गर्न सक्छन् भन्ने चाहिँ हुन्छ जस्तो लाग्दैन, तर अत्याधिक धेरै गर्न सकिन्थ्यो। आजको यो अवस्था सिर्जना नहुनको लागि पुराना राजनीतिक दलहरू, खास गरिकन भन्यो भने तत्कालीन नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा माओवादी, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, जति पनि पुराना राजनीतिक दलहरू हामी छौँ, त्यो दल सम्बद्ध नेतृत्वले विचार र विवेक पुर्याएको भए आजको यो परिस्थिति, आज यसरी जसरी यो आन्दोलन, यो व्यवस्था र चाहिँ नेपालको यो समग्र परिस्थिति यहाँसम्म ल्याउन, राम्रो त पोजिटिभ तरिकाबाट हेर्दाखेरि यहाँसम्म ल्याउनको निमित्त जसरी हामीले प्राप्त गरेका अधिकारहरूलाई चाहिँ उपयोग गर्ने ठाउँसम्म ल्याउनको निमित्त जुन भूमिका चाहिँ पुराना राजनीतिक दलहरूले खेले, त्यो इतिहासमा लेख्न योग्य चाहिँ भूमिकाहरू छन्। त्यो इतिहासको विरासतबाट खुम्चिन पर्दैन थियो यदि ती राजनीतिक दलका लिडरसिपले चाहिँ बेलैमा जनताका, युवाका, देशको समग्र परिस्थिति बुझेर आवश्यकता अनुसारको चाहिँ योजना ल्याएर कार्यान्वयन गरिदिएको भए आजको यो परिस्थिति भनौँ न आज राजनीतिक दलहरूको, पुराना राजनीतिक दलहरूको जुन परिस्थिति छ, संसदीय मोर्चामा जुन सङ्ख्यामा खुम्चिएका छन्, आम समाजमा चाहिँ जसरी चाहिँ यी चाहिँ पुराना राजनीतिक दलहरू भने चाहिँ खराबै हुन् भन्ने चाहिँ एउटा चाहिँ गलत भाष्य सिर्जना भएको छ। यी कुराहरूबाट चाहिँ बचाउन सकिन्थ्यो। त्यो कुरामा चाहिँ राजनीतिक नेतृत्वकै कमी कमजोरी हो, उहाँहरूकै कमी कमजोरीका कारणले गर्दा यो ठाउँमा यो अवस्थाको सिर्जना भएको हो भन्ने कुरा भन्नलाई हामी हिचकिचाउनु हुँदैन। तर हामी के कुरामा चाहिँ ढुक्क र विश्वस्त छौँ भने यो सधैँ रहिरहँदैन। हामी त्यो राजनीतिक दलहरू, हामी आफू सम्बद्ध रहेका राजनीतिक दलहरूलाई सुधारेर त्यसको चाहिँ रूपान्तरण गरेर यसको चाहिँ नेतृत्वको रूपान्तरण, नेतृत्वको परिवर्तन, नेतृत्वको हस्तान्तरण, यो सबै विषयहरूमा पार्टीहरूमा छलफल भइरहेको छ, सबै राजनीतिक दलहरूमा भइरहेको छ। नेपाली कङ्ग्रेसले विशेष महाधिवेशन भनेर एउटा चाहिँ उसले आफ्नो अभ्यास नै गरिसक्यो।
हो।
खास गरिकन त्यो विषयमा त्यसरी आफ्ना चाहिँ लिगल चाहिँ फ्रेमवर्कबाट नेतृत्व परिवर्तन गर्न अरू अरू राजनीतिक दलहरू विशेष गरी चाहिँ कम्युनिस्ट पार्टीमा चाहिँ त्यो अलिकति असम्भव जस्तो, अलिकति चाहिँ गाह्रो जस्तो, अलि अप्ठ्यारो जस्तो भएको छ। तर त्यहाँ पनि आज चाहिँ नेकपा एमाले भित्रको चाहिँ बहसलाई तपाईँले हेरिरहनु भएको छ, तपाईँ हामीले सुनिरहेका छौँ मिडिया मार्फत भने त्यहाँभित्र पनि एक ठुलो एउटा स्ट्रगल चाहिँ भइरहेको छ नेतृत्व परिवर्तनको निमित्त। हाम्रै पार्टी नेपाली कम्युनिस्ट पार्टीभित्र पनि हामीले अहिलेको वर्तमान नेतृत्वबाट यो पार्टी, यो आन्दोलन अघि बढ्दैन, यसलाई चाहिँ तपाईँ हामीले सहजताका साथ नेतृत्व हस्तान्तरण गर्नुपर्छ। नेतृत्व हस्तान्तरण मात्रै होइन, यो पुस्तान्तरण नै गर्नुपर्छ। आजको युग सुहाउँदो कार्यक्रमहरू लिएर अबको नयाँ चाहिँ नेतृत्व चाहिँ युवा पुस्तामा चाहिँ नदिकन पार्टीहरू यो अगाडि बढ्न सक्दैन, आन्दोलन अगाडि बढ्न सक्दैन भनेर कम्युनिस्ट पार्टीहरूमा पनि त्यो बहसहरू चाहिँ अलिक पेस गरी सुनिने गरी अहिले सबैले सुनिने गरी चाहिँ चलिरहेको छ। हामी त्यही अभियानमा लागेका छौँ। पुराना लिडरसिपको चाहिँ सम्मानसहित नयाँ नेतृत्वलाई चाहिँ स्थापित गरेर नयाँ मुद्दाहरू लिएर हामी जनता समक्ष जान्छौँ, जनतालाई बुझाउँछौँ, कन्भिन्स गर्छौँ। साँच्चीकै यो लोकतन्त्रलाई, यो व्यवस्थालाई, गणतन्त्रलाई समृद्ध पार्नको निम्ति हामीले खेलेको हिजो इतिहासमा खेलेको भूमिकालाई चाहिँ हामीले आत्मसात गर्दै भविष्यको राम्रा योजना, राम्रा कार्यक्रमहरू लिएर त्यसलाई कार्यान्वयन गर्ने गरिकन जनताको बिचमा गएर पार्टीहरूलाई फेरि रिभाइभ गर्ने तरिकाले हामी अघि बढ्दैछौँ। हामी त्यो कुरामा सफल हुन्छौँ, हामी लागिरहेका छौँ।
हजुर दिपकजी, अब तपाईँहरूलाई अब विशेष गरी विभिन्न किसिमको आरोप लाग्ने गर्छ कि तपाईँहरूले अब भातृ संस्थाको नाममा चाहिँ सधैँ पार्टीको चाहिँ नेतृत्वको चाहिँ चाकरी गरिराख्नुभयो, जे भन्यो त्यसमा यास्मिन हुनुभयो भन्ने अवस्थामा पछिल्लो समयमा नयाँ आएको सरकारले भातृ संस्था नै खारेज गर्ने र विद्यार्थी सङ्गठनहरू पनि चाहिँदैन भन्ने हिसाबले अगाडि बढ्यो। खैर सर्वोच्चले यसलाई रोक लगाउनु भनेको छ। जहाँसम्म भातृ संस्थाको कुरा के हो, जसरी सरकारले यसलाई रोक लगाउनुपर्छ यो नै हो रोग भन्ने नयाँ सरकारले पहिचान गर्दै गरेको अवस्था देखिन्छ।
अब यसलाई यसरी हेर्न सकिन्छ, यो पार्टीका चाहिँ भातृ सङ्गठनहरूलाई रोक लगाउने कुरा अथवा यो नै यो समस्याको चाहिँ सम्पूर्णको जड चाहिँ यही भातृ सङ्गठनहरू भनेर सरकारले निकालेको निष्कर्ष चाहिँ गलत छ। किनभने नेपालको प्रजातान्त्रिक आन्दोलन, लोकतान्त्रिक आन्दोलन अथवा जे भनौँ, 2007 राणाकालदेखि 7 सालपछिका 36 सालको विद्यार्थी आन्दोलन, 46 साल, 62, 63, यो सबै चिजलाई हेर्ने हो भने विद्यार्थी आन्दोलन, युवा आन्दोलन, किसान आन्दोलन, शिक्षक आन्दोलनहरूको चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ छ। तर हामीले के चाहिँ अस्वीकार गर्नु हुँदैन भने 2046 सालपछि जसरी राजनीतिक पार्टी सम्बद्ध भातृ सङ्गठनहरूले आफ्ना चाहिँ यो विद्यार्थी सङ्गठन अथवा चाहिँ भातृ सङ्गठनहरूको ओहदाको पदको दुरुपयोग गरेर जसरी चाहिँ आन्दोलनलाई अलिकति विकृत बनाए होइन, त्यसको चपेटामा यो सम्पूर्ण चाहिँ आन्दोलन, यो मुभमेन्ट नै चाहिँ त्यसकै चपेटामा परेर आज चाहिँ सरकारले गरेको कदममा चाहिँ कता कता यो ठिकै पो हो कि भनेर सोसाइटीका चाहिँ केही विद्वानहरूले पनि चाहिँ भनिरहेको जस्तो चाहिँ सुनिन्छ, तर त्यो गलत हो। विद्यार्थी आन्दोलन, युवा आन्दोलन चाहिँ पार्टीका विङ्सहरूले गर्ने चाहिँ जुन आन्दोलनहरू थिए, यसबाट प्राप्त भएका उपलब्धिहरू आज तपाईँ हामीले पनि उपभोग गरिरहेका छौँ, त्यसलाई नजरअन्दाज गर्न त मिल्दैन नि। तर इतिहासका विभिन्न कालखण्डमा आएका पात्रहरूले गरेका चाहिँ खराब, एक दुई पात्रले गरेका खराब कामको चाहिँ अपजसलाई लिएर यो संस्थाहरू नै बन्द गर्ने अथवा चाहिँ यिनीहरूलाई निषेध गर्ने कुराहरू चाहिँ यो उपयुक्त हुँदैन। सम्मानित सर्वोच्च अदालतले पनि यसलाई चाहिँ अस्वीकार गरिसकेको छ। त्यो भएको कारणले सरकार चाहिँ पपुलर हुने नाउँमा गरिने यस्ता चाहिँ हरकतहरूले स्वयं यो सरकारलाई नै अप्ठ्यारो पर्छ।
फेरि राज्यलाई चाहिँ एउटा चाहिँ मुठभेडतिर लिएर जाने खालको चाहिँ कदमहरू, यस्ता यस्ता कदमहरूले चाहिँ मुठभेडको अवस्था सिर्जना हुनसक्छ। त्यो भएको कारणले लोकतान्त्रिक समाजमा, लोकतान्त्रिक राज्यमा सरकार चाहिँ अभिभावक बनेर लोकतन्त्रका आधारभूत चाहिँ मूल्य र मान्यताहरूमा अडिग रहेका सङ्घ संस्थाहरूलाई चाहिँ आफ्नो हिसाबले नियमन गरेर चल्न दिने। नियमन ट्रेड युनियन चाहिने।
ट्रेड युनियनहरू पनि चाहिन्छ त दिपकजी? ट्रेड युनियन, भातृ संस्थाहरू सबै।
अब नेपाल यसमा मैले फेरि पनि भने यसलाई चाहिँ रेगुलेट गर्ने र मोनिटरिङ गर्ने चाहिँ एउटा राम्रो व्यवस्था चाहिँ हामीले मिलाउनुपर्छ। तर अहिलेसम्म यो राज्यमा राज्यका विभिन्न अङ्गहरूमा राज्यका चाहिँ अथवा चाहिँ हाम्रा नेपाली अथवा चाहिँ यो देशको विभिन्न किसिमका चाहिँ आन्दोलनहरूमा आफ्नो चाहिँ भूमिकालाई स्पष्ट रूपले चाहिँ सकारात्मक तरिकाले योगदान गरेका कुनै पनि सङ्घ संस्थाहरू त्यसको चाहिँ अहिले एउटा लहरको भरमा चाहिँ आएर यो चाहिँ आवश्यकै छैन भन्ने हिसाबले व्याख्या गरिनु त्यो गलत हुन्छ। यसको नियमन कसरी गर्न सकिन्छ, यसको चाहिँ यसलाई अलिकति रेगुलेट कसरी गर्न सकिन्छ भनेर त्यसलाई चाहिँ सोच्ने कुरा त्यसलाई चाहिँ पोजिटिभ मान्न सकिन्छ। तर संरचनाहरू नै ध्वस्त बनाएर तिनीहरूलाई चाहिँ निषेध गरेर तिनीहरूलाई चाहिँ आफ्ना त्यो ओपिनियनहरू नै राख्ने ठाउँहरू स्पेसै नदिकन लोकतन्त्रलाई बलियो बनाउन सकिँदैन। त्यो भावनाले यसलाई चाहिँ नियमन चाहिँ गर्नुपर्छ, बन्द गर्ने कुरा चाहिँ अस्वीकार्य हुन्छ, जायज हुँदैन। अहिले मैले यति भने यो विषयमा।
तर भातृ संस्थाहरूमाथि धेरै प्रश्न उठेका छन् त, जहिले पनि जेमा पनि राजनीतिकरण भयो देशमा भन्ने कुरा छ।
यसमा उठेका छन्। मैले अघि नै भने नि, जस्तै कर्मचारी ट्रेड युनियनको विषयमा आज चाहिँ अन्त नेकपा सम्बद्ध, म आफै सम्बद्ध रहेको नेपाली कम्युनिस्ट पार्टी सम्बद्धका चाहिँ कर्मचारी ट्रेड युनियन रहेका कर्मचारी साथीहरू पार्टीलाई देखाएर, अझ प्रचण्डलाई, माधव नेपाललाई देखाएर सिंहदरबारभित्र चाहिँ एक खालको चाहिँ आफै चाहिँ मन्त्री बन्ने, आफै प्रचण्ड बन्ने, आफै माधव नेपाल बन्ने, अथवा चाहिँ एमालेका चाहिँ आफै ओली बन्ने, होइन, काङ्ग्रेसका आफै चाहिँ आज आएर गगन थापा बन्ने कर्मचारी केही पात्रहरू त्यस्तो हुन सक्छन्। तिनीहरूले चाहिँ समग्र आन्दोलनलाई, समग्र संस्थालाई नै दूषित बनाएका छन्। ती पात्रहरूको खोजी सम्बन्धित राजनीतिक दलहरूले पनि गर्नु पर्यो र चाहिँ त्यो सम्बन्धित निकायहरूले पनि तिनीहरूलाई कसरी चाहिँ एउटा अनुशासित बनाउन सक्छ, तिनीहरूलाई कसरी नियमन गर्न सकिन्छ भनेर चाहिँ गर्न सकिन्छ। त्यसको छुट्टै मेकानिजम बनाएर एउटा चाहिँ बरु ऐन नै ल्याएर त्यसलाई कसरी रेगुलेट गर्ने भन्न सकिन्छ। तपाईँले भन्न खोजेको हाम्रो संविधानले कर्मचारीको विषयमा चाहिँ अलिक फरक किसिमले चाहिँ व्याख्या गरेको छ। अब कर्मचारी ट्रेड युनियन नै चाहिँदैन भनेर अहिले मैले यहाँबाट एउटा राजनीतिक दलको कार्यकर्ता भएको हिसाबले चाहिँ म त्यो भन्न चाहिँ सक्दिनँ, तर त्यहाँभित्र धेरै चिजहरूको सुधारको आवश्यक छ। त्यो कर्मचारी ट्रेड युनियन सम्बद्ध दलहरूको सम्बद्ध ट्रेड युनियनहरूभित्र धेरै चिजहरूको अनुशासनका कुरा, पारदर्शिताका कुरा, होइन, जिम्मेवारीका कुरा, यी सबै विषयहरू चाहिँ सुधारका विषयहरू प्रशस्तै छन्। तिनीहरूलाई सुधार्नुपर्छ। सुधारेर यो ट्रेड युनियनको स्थापना किन गरियो, यसको चाहिँ औचित्य के थियो हिजो हामीले बनाउँदाखेरि, त्यसको उद्देश्यसँग मिट खाने गरी चाहिँ आजको चाहिँ कर्मचारीहरूलाई चाहिँ त्यहाँ लिएर गएर जो जो सम्बद्ध हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यसरी ओरिएन्टेसन गरेर यो आन्दोलन बचाएरै लिएर जानुपर्छ, यसलाई चाहिँ भत्काएर चाहिँ होइन भन्ने लाग्छ मलाई।
हजुर, अब सुकुम्बासी बस्ती व्यवस्थापनको कुरा छ पछिल्लो समयमा। अब यो आरोप के छ भने सुकुम्बासीमा जहिले पनि कम्युनिस्टहरूले राजनीति गरे। हुन त नेपालका कम्युनिस्ट पार्टीहरू कम्युनिस्ट नै थिएनन्, अब यी कम्युनिस्ट पार्टीहरू चाहिँ सकिन्छन्, सकिने बाटोमा छन्। यिनीहरूले हरेक कुरामा राजनीति गरे र सुकुम्बासीलाई पनि देखाएर राजनीति गरेर अगाडि बढे, त्यसकारण यो समस्या अहिलेसम्म पनि हल भएन भन्ने विषय छ। कसरी हेर्नुहुन्छ यसलाई?
अब सुकुम्बासीमा चाहिँ कम्युनिस्ट राजनीति गर्यो भन्ने कुरा त चाहिँ यो खण्डित नै भइहाल्यो, किनभने अहिले चाहिँ देशभरिका सुकुम्बासीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हाले, त्यो त चाहिँ खुलेरै भन्नुभयो। सुकुम्बासी चाहिँ जो जो हामीले सुकुम्बासी बस्तीमा देख्यौँ उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीमै भोट हाल्नुभयो। त्यो भएको कारणले कम्युनिस्टहरूले मात्रै गरे भन्ने कुरा त हुँदै भएन। हामीले विभिन्न ठाउँका सुकुम्बासी बस्तीमा गएर चाहिँ यसो रिसर्च गऱ्यौँ भने कोही ठाउँमा कम्युनिस्टलाई भोट हाल्ने छन्, कोही ठाउँमा काङ्ग्रेसलाई हाल्ने छन्। अब अहिले त एकमुष्ट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई हालिहाल्नु हो। त्यो भएको कारणले कम्युनिस्टहरूले मात्रै राजनीति गरे भन्ने होइन। तर सत्य के हो भन्नु होला भने सुकुम्बासी समस्या, यसको चाहिँ कारण, सुकुम्बासी हुनुको कारण के हो भनेर चाहिँ कम्युनिस्टहरूले यसका चाहिँ समस्याको उजागर चाहिँ गरे। त्यति कुरा चाहिँ हामीले गर्वका साथ भन्नुपर्छ। यो राज्यले एउटा व्यक्तिलाई कसरी सुकुम्बासी बनायो, सुकुम्बासी बनाउनु त राज्यकै भूमिका हो नि, होइन? त्यो भएको कारणले त्यो यो कारणले चाहिँ यसका आर्थिक, राजनीतिक र सामाजिक यी कारणहरू छन्। त्यो कारणको निराकरणको लागि हामी चाहिँ पहल कदमी लिन्छौँ, हाम्रो नेतृत्वमा सुकुम्बासीहरूको चाहिँ प्रति चाहिँ हामी न्याय गर्छौँ, उहाँहरूलाई जग्गा दिन्छौँ, उहाँहरूलाई चाहिँ सुकुम्बासी बनाउँदैनौँ भनेर कम्युनिस्टहरूले स्थापना कालदेखि चाहिँ भन्दै आए। तर हामीले नेपालको 2046-47 को आन्दोलनपछि अस्तिसम्म हेर्ने हो भने, जेनजी आन्दोलन अगाडिसम्म पनि हेर्ने हो भने हामीले थुप्रै कम्युनिस्ट पार्टीका चाहिँ नेतृत्वमा चाहिँ सरकारहरू बने। त्यसमा आजका दिनसम्म सम्झना योग्य त्यसकै इतिहासको चाहिँ ब्याज खाएको एउटा मात्रै सरकार छ, मनमोहन अधिकारी, आदरणीय स्वर्गीय नेता श्रद्धेय मनमोहन अधिकारीको नेतृत्वमा बनेको सरकारभन्दा बाहेक अरू कुनै पनि सरकारले चाहिँ किसानले, सुकुम्बासीले, मजदुरले, श्रमिकले होइन चाहिँ आम नेपाली जनताले चाहेको जस्तो काम गर्न सकेन, गरेनन्। त्यसमा कति परिस्थितिले दिएन, कति चाहिँ उहाँहरूको इच्छा शक्ति नै भएन। त्यो भएको कारणले गर्दा सुकुम्बासीमाथि राजनीति कम्युनिस्टहरूले गरेका होइनन्। सुकुम्बासीका समस्याहरू, सुकुम्बासी हुनुको कारणहरू, त्यसका आर्थिक, राजनीतिक र सामाजिक कारणहरू छन्। त्यो आफै सुकुम्बासी भएको होइन। त्यसको विषयमा लामो चाहिँ चर्चा गर्न सकिन्छ। त्यसका कारणहरू चाहिँ नि कम्युनिस्ट पार्टीले पत्ता लगायो, पत्ता लगाउने नै कम्युनिस्ट पार्टी थियो, लगाउनु पर्ने नै कम्युनिस्ट पार्टीले हो। यसको समाधान पनि कम्युनिस्ट पार्टीले गर्नुपर्ने हो, अरूले गर्दैनन्। पुँजीवादीहरूले यसको चाहिँ गर्न सक्दैनन्, उनीहरूको यो कन्सर्नको विषय नै रहँदैन। तर कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेका सरकारहरू पनि त्योप्रति जिम्मेवार नबनेको कुरा चाहिँ सत्य कुरा हो। किन भन्नु भने हामीले विभिन्न चरणमा चाहिँ यो सुकुम्बासी बस्तीमा डोजरहरू चले, भत्काइए होइन, तर तिनीहरूको उचित व्यवस्थापनको विषयमा चाहिँ कुनै पनि कम्युनिस्ट पार्टीका नेताहरूले नेतृत्व गरेको सरकारले चाहिँ पहल कदमी लिएन। यसमा जोडियो कारणहरू भने चुनावको बेलामा चाहिँ गएर हामी समाधान गर्छौँ भनेर सबैले भन्नुभयो, भोट मागियो, तर चुनावपछि चाहिँ ती बिचरा चाहिँ केही भूमिहीन चाहिँ सुकुम्बासी चाहिँ दाजुभाइ, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई सधैँ चाहिँ त्यही खोलाको किनारमा सधैँ जङ्गलको छेउमा बस्नलाई चाहिँ बाध्य बनाउने काम चाहिँ विभिन्न कालखण्डका सरकारहरूले गरे।
हो, भोट मागियो।
त्यसको विरुद्धमा कम्युनिस्ट पार्टीहरूले आफ्नो दमदार तरिकाले आवाजहरू उठाएनन्। त्यो कम्युनिस्ट पार्टीले चाहिँ गरेको एउटा चाहिँ गलत काम थियो। सधैँ उनीहरूको पक्षमा, सत्तामा भए पनि नभए पनि त्यो सुकुम्बासीको पक्षमा, त्यो किसानको पक्षमा, त्यो श्रमिकको पक्षमा, त्यो मजदुरको पक्षमा आवाज उठाउने, उहाँहरूको अधिकारलाई स्थापित गर्न चाहिँ भूमिका खेल्ने ठाउँमा कम्युनिस्ट पार्टीहरू हुन पर्थ्यो। तर त्योबाट च्युत भएर कम्युनिस्ट पार्टीहरू पनि अहिलेको चाहिँ पुँजीवादी पार्टीहरूकै पुँजीपतिहरूकै
हो, तर नेपालका कम्युनिस्ट पार्टीहरू कम्युनिस्ट पार्टी नै थिएनन्, यी त कम्युनिस्ट थिए। तपाईँहरू युवाहरू पनि त्यो कम्युनिस्ट विचारधारा भन्दा पनि आफ्नो व्यक्तिगत फाइदाको लागि चाहिँ पार्टीमा आबद्ध हुनुभयो भन्ने त्यो बनाइएको छ नि त अहिले त परिणामले पनि त्यही देखायो नि त दिपकजी।
थिँदै थिएनन्। होइन होइन होइन, अब यो भाष्य गलत छ, यसलाई हामीले सुधार्नुपर्छ। त्यो भाष्य चाहिँ किन गलत छ भने मैले अघि नै भने हामीले यो समग्र आन्दोलनमा लागेका व्यक्तिहरू सबै खराब छन्। अहिले भनिन्छ नि पुराना पार्टीहरू सबै खराब, पुराना नेताहरू सबै खराब, त्यो पनि त गलत भाष्य हो नि। यहाँभित्र केही केही पात्रहरू जसले यो राज्यको महत्त्वपूर्ण ठाउँमा बसेर राज्यलाई चाहिँ लिडरसिपमा, आफ्नो लिडरसिपमा राज्य हिँडाउनु भयो, प्रधानमन्त्री बन्नुभयो, मन्त्री बन्नुभयो, होइन, सबै मन्त्रीहरू खराब हुनुहुन्छ त? हामीले चाहिँ यसो चाहिँ हेरौँ न, होइन, यो केपी ओली प्रधानमन्त्री भएको क्याबिनेटमा सबै मन्त्रीहरू चाहिँ उही प्रकारको खराब हो त? त्यहाँभित्र पनि सज्जन इमान्दार मन्त्रीहरू पनि हुनुहुन्थ्यो। प्रचण्डको नेतृत्वमा बनेका सरकारहरूमा पनि त्यहाँ पनि इमान्दार मन्त्रीहरू पनि हुनुहुन्थ्यो होला, अथवा शेरबहादुरकै नेतृत्वमा बनेका नेपाली कङ्ग्रेसकै चाहिँ मन्त्रीहरू पनि केही चाहिँ राम्रा मन्त्रीहरू पनि हुनुहुन्थ्यो होला नि, असल मन्त्रीहरू पनि हुनुहुन्थ्यो होला नि। त्यो भएको कारणले सबैलाई एउटै बास्केटमा हालेर गरिने व्याख्या विश्लेषणप्रति चाहिँ हामी सहमत हुन सक्दैनौँ। तर सत्य चाहिँ के हो भन्नु होला भने जो लिडरसिप, मुख्य लिडरसिप, खास गरी भन्नु हाम्रो चाहिँ यो प्रधानमन्त्रीय व्यवस्थामा, हाम्रो नेपालको अहिलेको संविधान, अहिलेको व्यवस्थामा चाहिँ प्रधानमन्त्री चाहिँ कार्यकारी प्रमुख हुन्छ। प्रधानमन्त्रीको नेतृत्वमा बनेको चाहिँ सबै इन्स्टिट्युसनहरू, हाम्रा चाहिँ सरकारी चाहिँ सङ्घ संस्थाहरू चाहिँ उहाँको जवाबदेहितामा रहनुपर्छ भने उहाँले गरेका राम्रा अथवा नराम्रा कामको जस अब जस चाहिँ समग्र पार्टीले र त्यो चाहिँ सरकारले लिनुपर्ने आजको हाम्रो चाहिँ व्यवस्था छ। त्यो भएको कारणले गर्दा हामीले हाम्रो पार्टीको तर्फबाट नेतृत्व गरेका अथवा विभिन्न राजनीतिक दलहरूको नेतृत्वमा बनेका सरकारहरूले गरेका राम्रा काम र नराम्रा कामको जस अब जस चाहिँ सम्बन्धित पार्टी र सम्बन्धित सरकारले लिनुपर्छ। त्यसमै अहिले तपाईँले भनेको सबै कम्युनिस्ट भए, भ्रष्टाचारी भए भन्ने कुराहरू चाहिँ सबै भएनन्। तर जोबाट जसले गर्दा चाहिँ राम्रो काम गर्दाखेरि चाहिँ समग्र सबैले राम्रो काम गरे भनेर म्यासेज जान्थ्यो होइन, जसको नेतृत्वमा भयो ती मान्छेहरू चाहिँ खराब निस्किए। त्यो परिणामले देखायो, आज हामीले मात्रै भने होइन, होइन, परिणामले देखायो।
त्यो त परिणामले त देखायो नि त।
त्यो भएको कारणले गर्दा हामीले उहाँहरूलाई हामीले चाहिँ भन्यौँ, त्यसको परिणामस्वरूप त्यसको चाहिँ सजाय स्वरूप, त्यसको चाहिँ पुरस्कार स्वरूप नेपाली जनताले चाहिँ यसपालि उहाँहरूलाई चाहिँ मत नदिएर, पुराना राजनीतिक दलहरूलाई मत नदिएर नयाँ राजनीतिक पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ मत दिएर जनताले नै त्यसको चाहिँ सजाय चाहिँ दिइसकेका छन्। त्यो कारणले गर्दा हामीले पनि यसमा चाहिँ हामीले हाम्रो राजनीतिक दलहरू हामी गलत भयौँ है, हामी सच्चिनुपर्छ, हामी सुध्रिनुपर्छ, हामी रूपान्तरण हुनुपर्छ भनेर हामीले पनि भनिरहेका छौँ। हामी त्यही अभियानमै छौँ। तर सबै गलत भए, सबै खराबै छन् भन्ने कुराको एउटै बास्केटमा हालेर भनिने कुरा चाहिँ त्यति न्यायोचित कुरा होइन भन्ने लाग्छ मलाई।
हजुर दिपकजी, अब कहिलेकाहीँ यहाँ आएका कम्युनिस्ट नेताहरूले मसँग संवादमा के भन्नुहुन्छ भने, मैले कम्युनिस्ट आन्दोलन आज यो अवस्थामा किन आयो, यो ठुलो आन्दोलन हुनु पछाडिको कारण के हो भनेर सोध्छु। उहाँहरूले अब पहिले त नेकपा एमाले जसरी काम गर्नुपर्ने थियो त्यो गरेन, कम्युनिस्ट पार्टीमा नेकपा एमालेमाथि नै प्रश्न उठ्यो। त्यसपछि 10 वर्ष जनयुद्ध गरेर आएको माओवादीले त झन् खत्तमै गर्यो। पछिल्लो समयमा अझ बढी माधव नेपाल, झलनाथ खनालहरू एमालेबाट बाहिरिएपछि एकलौटी शासन ओलीले गर्दै गए। उनमा तानाशाह, स्वेच्छाचारी, अहङ्कारी प्रवृत्ति हाबी भयो र बढी चाहिँ दोषी केपी शर्मा ओली हुन्। यो आन्दोलन यहाँसम्म आएर यत्रो ठुलो विस्फोट भएर यो सबै कम्युनिस्ट आन्दोलन पुराना पार्टीहरू जसरी खुम्चिन पुगेका छन्, यसमा बढी दोष चाहिँ केपी शर्मा ओलीको बढी छ पछिल्लो समयमा भन्छन्। तपाईँहरू के भन्नुहुन्छ?
अब भन्नको लागि अथवा चाहिँ त अहिले मैले पनि म नेकपा एमालेमा अहिले छैन होइन, त्यो कारणले ओली नै दोषी हुन् भनेर एक्ज्याक्टली म आउँदैछु भनेर फ्यास्स भनिदिन पनि सक्छु।
र तपाईँको पुरानो जन्मघर त त्यही हो।
तर त्यसको थोरै हिस्सा त म आफूले पनि लिनुपर्छ। यो आन्दोलन बिग्रनु अथवा यो आन्दोलन सप्रिनुको थोरै हिस्सेदारी त म आफै पनि यो आन्दोलनको एउटा सहभागी भएको हिसाबले छु। तर खास गरिकन कुरो के भन्नु भने नेकपा एमाले यो देशको वामपन्थी आन्दोलनको एउटा चाहिँ महत्त्वपूर्ण लिडरसिप गर्ने एउटा महत्त्वपूर्ण पार्टी, महत्त्वपूर्ण खम्बा, दरिलो पार्टी भएको हिसाबले चाहिँ नेकपा एमाले यसको जस अपजस त लिने कुरा त स्वाभाविक नै रहिहाल्यो।
हो, खम्बा हो नि, पुरानो दरिलो पार्टी पनि हो।
त्यसपछि खड्ग ओली जसरी अहिले चाहिँ हामीले भनिरहेका छौँ सम्पूर्ण मिडियामा नेपाली आम जनताले नै यसको सबै चाहिँ कारक चाहिँ खड्ग ओली हो भन्ने कुरा हामीले आज होइन, केपी शर्मा ओली यो पार्टीको लिडरसिपमा जानुभयो भने यो आन्दोलन सकिने कुराको चाहिँ निश्चित छ भनेर 71 सालमा भएको तत्कालीन नेकपा एमालेको नौ महाधिवेशनमा हामीले निकालेको निष्कर्ष थियो। त्यो आन्दोलनमा, त्यो महाधिवेशनमा केपी शर्मा ओलीले अध्यक्ष जित्नु नै नेकपा एमाले मात्रै होइन, नेपालमा कम्युनिस्ट आन्दोलनको चाहिँ अधोगति त्यही दिनदेखि नै सुरु भएको थियो। आज निष्कर्ष निकाल्ने कुरा त धेरै पछि निक्लेको यो त हामीले त्यो निकालेकै थियौँ।
71 सालमै तपाईँहरूलाई
त्यही भएर हामीले के गरेका थियौँ भन्नु होला भने त्यतिखेर माधव नेपाललाई हामीले चाहिँ खड्ग ओलीको विरुद्धमा चाहिँ अध्यक्षको क्यान्डिडेट चाहिँ बनेर माधव नेपालको नेतृत्वमा हामी चाहिँ हिँडेका थियौँ। त्यो त्यतिखेर अनफर्चुनेटली त्यो टिमले चाहिँ हार्यो चुनाव र चाहिँ खड्ग ओलीले जित्नुभयो। त्यसपछि उहाँले चाहिँ आन्दोलनमाथि जे जे हम्मरहरू हान्दै जानुभयो यो कम्युनिस्ट आन्दोलनपछि, त्यो आन्दोलनको मर्ममाथि, आन्दोलनमाथि, यसको चाहिँ स्पिरिटमाथि जसरी उहाँले चाहिँ फलामे हम्मर चाहिँ ठोक्दै जानुभयो, त्यसको परिणति स्वरूप चाहिँ एमाले पनि फुट्यो। उहाँले आफ्ना स्वार्थको लागि दुईटा टाउका मिलेर चाहिँ 74को निर्वाचनपछि पार्टीगत गर्नुभयो, पछि विभाजनमा लिएर जानुभयो। यसमा चाहिँ खड्ग ओली मात्रै जिम्मेवार हुनुहुन्छ यो सबै यो एकता र विभाजनको लागि, त्यो फेरि छुट्टै बहस गरौँला। त्यसमा प्रचण्ड माधव नेपालहरूको पनि केही हात छन्, त्यसमा चाहिँ खड्ग ओली मात्रै जिम्मेवार हुन्छ म भन्न सक्दिनँ। तर लिडरसिपमा भएको व्यक्तिले अघि नै मैले भने जो नेतृत्वमा छ उसले जसको र अब जसको भागीदार चाहिँ बहुमत 51, 70, 60, 90, 80 कति हुन्छ प्रतिशतको हिसाबले त्यो चाहिँ लिडरसिपले लिनुपर्छ। त्यसको लागि चाहिँ खड्ग ओली तयारै हुनुभएको छ। आज उहाँले त्यो कुराको प्रायश्चित सायद चाहिँ गुन्नु असर गरिरहनु भएको होला। हिजो मैले गरेका, हिजो मेरो सत्कर्मले प्राप्त भएका चाहिँ यो आन्दोलनका उपलब्धिहरू अथवा मेरा चाहिँ कुकर्मले अहिले हामीले चाहिँ गुमाएका चाहिँ उपलब्धिहरू के के हुन् भनेर उहाँले समीक्षा पक्कै गरिरहनु भयो होला। हामीले आज होइन 71 सालको असारमै निकालेको निष्कर्ष थियो, खड्ग ओलीको नेतृत्वमा यो आन्दोलन गयो भने यसको अधोगति सुरु हुन्छ, उहाँलाई चाहिँ यो नेतृत्वमा ल्याउनु हुँदैन भनेर हामीले चालेको अभियानमा हामी सफल भएनौँ। त्यो हाम्रो चाहिँ एउटा चाहिँ अनफर्चुनेट थियो त्यो। त्यसपछिका चाहिँ विभिन्न श्रृङ्खलाहरूमा उहाँको कति भूमिका रह्यो, प्रचण्डको कति भूमिका रह्यो, अथवा चाहिँ अन्तर्राष्ट्रिय जगतको कति भूमिका रह्यो, पुँजीवादीहरू यसै पनि चाहिँ कम्युनिस्ट पार्टी नआओस् भन्ने कुरा उनीहरू चाहिँ सधैँ सचेत तरिकाले लागिरहेकै छन्, त्यसलाई चाहिँ सपोर्ट हुने गरी हाम्रा भूमिकाहरू कति रहे, यो आन्दोलन यहाँसम्म आउनुमा मेरो आफ्नै पनि भूमिका होला होइन। त्यो भएको कारणले हामी त्यसको समीक्षा गरिरहेका छौँ। तपाईँले उठान गर्न खोज्नुभएको विषय कम्युनिस्ट पार्टी नेपालमा कम्युनिस्ट पार्टीको अवस्था खुम्चेर यहाँ आइपुग्नुमा मुख्यतया चाहिँ खड्ग ओलीकै दोष छ। त्यसमा अरू कसैले अहिले होइन नाइ भन्ने कुनै ठाउँ छैन। त्यसमा अरू चाहिँ एसिस्टेन्सको रूपमा काम गर्ने, सहायक भूमिकाको रूपमा चाहिँ काम गर्ने प्रचण्ड, माधव नेपाल लगायतका अन्य नेताहरूको पनि त्यत्तिकै चाहिँ भूमिका चाहिँ छैन भन्न सकिँदैन, किनभने उहाँहरूले त्यसलाई करेक्सन गर्न सक्नु भएन, त्यो पनि त अर्को भूमिका हो।
हजुर।
त्यो भएको हुनाले अहिले यद्यपि कम्पेरेटिभली हेर्ने हो भने चाहिँ अरू नेताहरूभन्दा बढी चाहिँ त्यसको भागीदार चाहिँ खड्ग ओली हुनुहुन्छ।
हजुर। अब कम्युनिस्टहरू टुट्ने फुट्ने एकता गर्ने श्रृङ्खला पनि यो बिचमा भयो नि त। अब नेकपा माओवादी केन्द्र, नेकपा एमाले मिलेर नेकपा बनाइयो। अब त्यत्रो चाहिँ झन्डै झन्डै 2/3 मत पाएको र अब चाहिँ हामी एउटै जहाजको दुई पाइलटसम्म भनियो होइन। जनताहरूले हो क्यारे अब प्रचण्ड माधव मिले, अब कम्युनिस्टहरू एक भयो, अब देशमा सुशासन, प्रगति, उन्नति, समृद्धि हुन्छ भन्ने आशा गरे, तर त्यो पनि लामो समय टिकेन। तपाईँहरू पनि नेकपा एमालेबाट विद्रोह गरेर माधव नेपाल झलनाथ खनालको पछाडि लागेर केपी शर्मा ओलीले यो एमालेलाई सही ढङ्गले अगाडि बढाउँदैनन्, यहाँ बसिरहनुभन्दा बरु विद्रोह गरौँ भनेर तपाईँहरू पनि बाहिर आउनुभयो। तपाईँहरूले पनि विद्रोहको औचित्य पुष्टि गर्न सक्नु भएन अथवा तपाईँहरूको खबरदारी पुगेन। नेकपा एकीकृत समाजवादी पार्टी पनि फेरि पछि गएर प्रचण्डसँगै मिल्न गएर नेपाली कम्युनिस्ट पार्टीमा जानुभयो। यसलाई कसरी समीक्षा गर्नुहुन्छ?
यसलाई हामीले भनिरहेकै छौँ, गल्ती धेरै भए, धेरै धेरै गल्तीहरू।
गल्तीहरू के के धेरै भएका छन् नि त
हिजो ठुलो बनाउने नाममा एकता नै त्यो चाहिँ त्रुटिपूर्ण एकता थियो। हामीले त्यतिखेर पनि भन्यौँ, माओवादीको जुन 74को निर्वाचन 74मा हामीले तालमेल गरेर चुनाव लड्यौँ, त्यसपछि चाहिँ हामीले पार्टी एकता गरेर सरकार चाहिँ दुई तिहाई नजिकको सरकार बनाउने काममा चाहिँ दुईवटा पार्टी अध्यक्ष, दुईवटा जहाजका चाहिँ पाइलटहरू होइन भनेर चाहिँ
एमाले र माओवादीको। त्यो भनियो, मरे पनि स्वर्ग पनि सँगै नर्क पनि सँगै भन्नेसम्म कुराहरू आए।
स्वर्ग सँगै जाने नर्क पनि सँगै जाने, यी यावत कुराहरू बिचमा सबै भए। त्यसरी गरेको त्यो एकता नै त्रुटिपूर्ण थियो। किन त्रुटिपूर्ण थियो भने त्यो एकताको सैद्धान्तिक जग, साङ्गठनिक जग बनिसकेको थिएन। हामीले त्यतिखेर इन्टरनल रूपमा त्यो कुरा भनेकै थियौँ, पार्टीभित्र भनेकै थियौँ, गरेकै थियौँ।
तपाईँ युवाहरूले खबरदारी गर्नुभएको थियो?
हामीले एकता गर्दाखेरि यसको साङ्गठनिक पक्ष, राजनीतिक पक्ष सबै चिजहरूलाई चाहिँ मजबुत बनाएर टुङ्गोमा पुर्याएर मात्रै एकता गर्नुपर्छ। यो एकता केवल सत्ता र शक्तिको चाहिँ सङ्ख्या अङ्कगणित पुर्याउनको लागि मात्रै गरिएको एकताले भोलि दिगो रूप नलिन सक्छ। त्यो भएको कारणले यसलाई चाहिँ साङ्गठनिक र राजनीतिक हिसाबले मजबुत बनाएर एकता गरौँ भनेर हामीले हिजो त्यतिखेरको एकतामा पनि भनेकै थियौँ। त्यसको परिणामस्वरूप नेकपा एमाले र माओवादी चाहिँ आफ्नो पार्टीमा जाऊ भनेर पार्टीभित्रको चरम अन्तरसङ्घर्ष यो विषयमा जाँदा धेरै लामो जान्छ। चाहिँ सत्ताको एउटा चाहिँ चरम महत्त्वाकांक्षा खड्गप्रसाद ओलीमा देखिएको र प्यारलली कमरेड प्रचण्डमा पनि त्यतिखेर चाहिँ त्यो देखिएको र किनाराको साक्षी बनेर चाहिँ हामीहरूले त्यसलाई चाहिँ जज गर्दाखेरि खड्गप्रसाद शर्मा ओलीले पार्टीभित्र जसरी चाहिँ पार्टी अध्यक्ष र प्रधानमन्त्रीको हिसाबले जुन भूमिका चाहिँ निभाउन सक्नुपर्थ्यो त्यो राजनीतिक, साङ्गठनिक र चाहिँ पदीय भूमिका त्यो निर्वाह गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ हामीले उहाँलाई त्यो ठाउँमा चाहिँ साथ दिइरहन सकेका थिएनौँ। त्यो भएको हुनाले पछि चाहिँ नेकपालाई टुक्र्याएर एमाले र माओवादी आफ्नो ठाउँमा जाऊ भनेर चाहिँ अदालत मार्फत चाहिँ भन्न लगाइयो। त्यो पनि एक खालको कु नै थियो, राजनीतिक कु। त्यो चाहिँ अरू कोहीबाट होइन, त्यो ओली निर्देशित कु नै थियो होइन। हामीले आज पनि भनेका छौँ, हिजो पनि भनेका छौँ। त्यो कारणले गर्दा त्यसरी भइसकेपछि हामीले फेरि तत्कालीन एमालेभित्र चाहिँ आफ्ना ओपिनियनहरू, विचारहरू, राजनीतिक विचारहरू, साङ्गठनिक चाहिँ अवस्थाहरू, आफ्ना चाहिँ स्ट्यान्डहरू राख्दाखेरि खड्ग ओलीसँग त्यो लामो समय चाहिँ हाम्रो लिडरसिपको, खास गरिकन माधव झलनाथ कमरेडहरूको चाहिँ त्यसमा फरक मात्र हुँदै आयो, जुन चाहिँ ठिकै थियो, त्योसम्म ठिकै थियो। अनि त्यसको चाहिँ चरम रूपमा चाहिँ पार्टी विभाजनसम्म हुन पुग्यो। हामी नेकपा एकीकृत समाजवादी बनाएर अर्कै आन्दोलनको नेतृत्व गरेर हामी हिँड्यौँ। त्यो भएको हुनाले त्यसमा पनि हाम्रा चाहिँ एकीकृत समाजवादी बनाइसकेपछि पनि हामीले आफ्नो ठाउँबाट हिजोको एमालेभन्दा हामी फरक हुनुपर्छ, आजको माओवादीभन्दा हामी फरक हुनुपर्छ।
हो।
यो मानेमा फरक जनताका आजको चाहिँ औचित्य पुष्टि गर्न सक्नुपर्छ।
विद्रोहको औचित्य पनि पुष्टि हुन सकेन कि भन्ने,
हामीले चाहिँ जनतालाई आश्वस्त पार्न सक्नुपर्छ कि हामीले यो यो कारणले गर्दा पार्टी अर्को पार्टी निर्माण गरेका छौँ, त्यो भएको हुनाले तपाईँले यो यो कुरा हामीले सचेत छौँ भनेर चाहिँ जानुपर्छ, फरक छौँ भनेर जानुपर्छ भनेर हामीले चाहिँ धेरै कुराहरू नेतृत्वलाई भन्यौँ।
हामी यस कारणले फरक छौँ भन्ने कुरा देखाउनु पर्ने थियो।
केही कुराहरू फेरि हामीले त्यो स्थापित पनि गऱ्यौँ। विद्रोहको औचित्य नै पुष्टि भएन भन्ने कुराहरू होइन। जसरी एमालेलाई चाहिँ खड्कोले जुन रफ्तारमा लिएर जानुभयो त्यसबाटै पनि हाम्रो विद्रोहको पुष्टि चाहिँ त्यहीँ भइसकेको थियो। त्यो भएको कारणले गर्दा यो एमाले एकीकृत समाजवादी माओवादीभित्रको छिरेर अहिले बहस गर्न थाल्दा धेरै लामो समय जान्छ। तर कम्युनिस्ट आन्दोलनलाई विभाजन, एकता र चाहिँ यो विखण्डनतिर लिएर जाने सबभन्दा ठुलो कडी चाहिँ हाम्रै लिडरसिपको आन्तरिक कारणहरू नै हुन्। त्यसमा चाहिँ व्यक्तिगत इगो र चाहिँ चरम महत्त्वाकाङ्क्षा, सत्ताप्रतिको मोह र चाहिँ चरम महत्त्वाकाङ्क्षाभन्दा अरू धेरै कामले, अरू धेरै कारणले चाहिँ यो त्यत्रो त्यो कामहरू, ती घटनाहरू घटेका छैनन् भन्ने कुरा हामी चाहिँ प्रष्टै छौँ। तिनै कुराहरूलाई शिक्षाको रूपमा लिएर हामीले चाहिँ के भन्यौँ भने यो कम्युनिस्ट आन्दोलनलाई एकीकृत नगर्ने हो भने नेपालमा, नेपालभित्र र बाहिर रहेका विभिन्न चाहिँ शक्ति केन्द्रहरूले चाहिँ नेपालमा कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्नको लागि यो आन्दोलनलाई चाहिँ अझ एक हिसाबले भन्ने हो भने निमिट्यान्न पार्नको लागि जसरी चाहिँ भूमिका खेलिरहेका छन् त्यो भूमिकालाई कमजोर पार्न पनि हामीले चाहिँ कम्युनिस्ट पार्टीहरू बिचको चाहिँ एकता आवश्यक पर्छ। यो एकतालाई चाहिँ अगाडि लिएर जानुपर्छ भनेर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भएकै बेलामा हामीले विचार मिल्ने पार्टीहरूसँग एकता चाहिँ हाम्रो प्रमुख उद्देश्य हो भनेर पार्टी चाहिँ महाधिवेशनमा, पार्टीका चाहिँ केन्द्रीय कमिटी बैठकहरूमा त्यो एजेन्डाहरू चाहिँ पास गर्दै आइरहेका थियौँ। त्यही सिलसिलामा विभिन्न कम्युनिस्ट पार्टीहरूसँग एकताको कामहरू पनि भइरहेको थियो। त्यही सिलसिलामा हामीले चाहिँ नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गऱ्यौँ। आज पार्टी एकताका चाहिँ विभिन्न चरणहरूमा हामीले चाहिँ प्रदेशसम्म आएर प्रदेशको अध्यक्ष र चाहिँ इन्चार्जसम्म टुङ्ग्याउने कुराहरू चाहिँ यो नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ भएको छ। अब हामी फेरि पनि यहीँबाट पनि भनिरहेका छौँ, फेरि पनि कम्युनिस्टहरू बिचको एकता चाहिँ आजको पनि आवश्यकता छ। तर यो एकता केवल आज कमरेड प्रचण्ड र कमरेड चाहिँ ओलीको बिचको टाउको जोडाएर मात्रै गरिने एकताले सार्थकता पाउँदैन। त्यो एकता, त्यो खालको एकता आजको कार्यकर्ताले, आजको नेपाली जनताले खोजिरहेका छैनन्। उहाँहरूको सम्मानजनक उहाँहरूको चाहिँ व्यवस्थापन सहित नयाँ पुस्तामा गएर चाहिँ नेतृत्व हस्तान्तरण गरेर यो कम्युनिस्ट पार्टीहरूको एकता, एमालेमा पनि नयाँ पुस्ता, नेपाली कम्युनिस्ट पार्टीमा पनि नयाँ पुस्ता, नयाँ पुस्ता भनेर मान्छे नयाँ मात्रै होइन, युवा पुस्ता। हामीले त त्यहाँभित्र भनिरहेका छौँ, आज 60 वर्षभन्दा माथिका चाहिँ सबै नेता कमरेडहरू चाहिँ एउटा छुट्टै एउटा चाहिँ भूमिका रहेर त्योभन्दा मुनिबाट आएर चाहिँ हामीले नेतृत्व दिनुपर्छ। 60 वर्षभन्दा तलका मान्छेलाई चाहिँ फर्स्ट बनाएर यो पार्टीलाई चाहिँ यो आन्दोलन अघि बढाउन सकियो भने बल्ल चाहिँ जनतामा हामीले चाहिँ अपिलिङ गर्नलाई चाहिँ हामीलाई चाहिँ हाम्रो अपिलिङलाई जनताले चाहिँ अलिकति कान थापेर सुनिदिन सक्छन्। नत्र चाहिँ यो आजको अवस्थामा कमरेड ओलीको नेतृत्वमा, कमरेड प्रचण्डको नेतृत्वमा गरिने फेरि पनि यो कम्युनिस्ट एकता एकताको लागि एकता मात्रै हुनेछ, त्यसले सार्थकता पाउने छैन भन्ने कुरा हामी सचेत छौँ। त्यो उहाँहरूलाई पनि लागिरहेको छ। त्यो भएको कारणले गर्दा हामी अब त्यही बाटोमा यो एकतालाई चाहिँ अलि साङ्गठनिक राजनीतिक हिसाबले पनि महत्त्वपूर्ण र चाहिँ अलि दिगो हुने तरिकाले दिगो रूपमा चाहिँ यसलाई स्थापित गराउन सक्ने हिसाबले चाहिँ हामी लागिरहेका छौँ। यी दुईटा पार्टीहरू मात्रै होइन, नेपालमा अन्य वामपन्थी पार्टीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि एकतामा लिएर गएर चाहिँ सिङ्गो वाम आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरेर समाजवादी आन्दोलनको एउटा मार्गचित्रमा हामीले जुन संविधानमा पनि लेख्यौँ, हाम्रा पार्टीका आन्तरिक दस्तावेजहरूमा पनि हामीले लेखेका छौँ, त्यो समाजवादको एउटा चाहिँ आधार तयार गर्न सक्ने पार्टी निर्माण गर्न अझै पनि सकिन्छ। नेपालमा त्यो खालको जनमत आज पनि जीवित छ। त्यो भएको हुनाले त्यसमा पहल कदमी लिनको लागि हामीले आफ्नो ठाउँबाट भूमिकाहरू पनि खेलेका छौँ। अन्य वामपन्थी पार्टीहरूका युवा साथीहरूसँग पनि हाम्रो छलफल चाहिँ चलिरहेको छ। त्यो कारणले पार्टीहरूमा हामीले सकारात्मक हस्तक्षेप, पुराना लिडरसिपलाई सम्मानका साथ चाहिँ भूमिका, त्यही किसिमको भूमिका चाहिँ मा व्यवस्थापन गर्ने गरिकन पार्टीभित्र रूपान्तरण, पुस्तान्तरण र चाहिँ सुदृढीकरण यो सबै विषयमा हामी अघि बढिरहेका छौँ। त्यो भएको कारणले आजको आवश्यकता पनि वामपन्थीहरूको बिचको एकता नै हो, तर त्यो एकतालाई कसरी लिएर जाने भन्ने विषयमा चाहिँ हामी सकारात्मक सोचका साथ चाहिँ सघन छलफलमै छौँ।
हजुर, अब अन्त्यमा दिपकजी, तपाईँहरूको राजनीतिक भविष्यमाथि चाहिँ अब पुराना तपाईँका नेतृत्वहरूले त्यो हस्तक्षेप गरे अथवा के गरे भन्ने तपाईँहरूको राजनीतिक भविष्य नै डामाडोल बनाइदिए कि भन्ने पाटो एउटा छ भने तपाईँहरू जस्तै युवाहरू अहिले संसदमा हुनुहुन्छ होइन, अब 36 वर्षको प्रधानमन्त्री हामीले देशमा पाएका छौँ, नयाँ सरकारको कामलाई कसरी हेर्नु भएको छ यहाँहरूले?
यो डेमोक्रेसीमा नयाँ राजनीतिक दलहरू आउने, सरकार बनाउने कुराहरू हामीले यसलाई स्वाभाविक रूपमा नै लिएका छौँ। अब त्यो सँगसँगै भन्ने हो भने हामी राजनीतिक रूपमा चाहिँ हाम्रो पार्टीले हार बेहोर्नु पर्यो, त्यो एउटा चाहिँ छुट्टै समीक्षाको विषय छ। हाम्रै नेतृत्वमा सरकार बने भए अझ बढी चाहिँ हामी खुसी हुन्थ्यौँ, त्यो एउटा फरक बाटो छ। तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा अथवा चाहिँ भनौँ बालेन्द्र शाहको नेतृत्वमा जुन सरकार बनेको छ, तपाईँले भनेको छ युवा साथीहरू चाहिँ संसदमा आउनु, यो स्वागतयोग्य कुरा छ। यसलाई हामीले यो डेमोक्रेसीमा यसलाई चाहिँ म आफू पर्सनली चाहिँ यसलाई सकारात्मक रूपले नै लिन्छु। बाँकी उहाँहरूले गरेका काम कारबाहीहरू के के छन् त्यो चाहिँ हामीले चाहिँ विचार गर्नुपर्ने, हामीले चाहिँ त्यो हाम्रो एउटा मापदण्डको कसीमा राखेर हेर्नुपर्ने कुराहरू चाहिँ ती छन्। यद्यपि सरकार बनेको धेरै समय भएको छैन। अहिले सरकारले गरेका केही देखाउनका लागि गरेका अथवा चाहिँ इन्टेन्सनली गरेका, मनैदेखि गरेका, गर्नैकै लागि गरेका चाहिँ के छन् त्यो सरकार नै जानोस्। तर केही सुधारका कामहरू देखाएर अनि गर्नै नहुने केही चाहिँ यो मूल्य मान्यता र चाहिँ विधिभन्दा बाहिर गएर गरेका केही चिजहरू जुन प्रधानमन्त्री स्वयंले गरिरहनु भएको छ त्यो चाहिँ आलोचनाको विषय बनेको छ। हामी त्यसलाई डेमोक्रेटिक वेबाट हेर्ने हो भने त्यो चाहिँ संसदीय व्यवस्थामा उहाँले अहिले जुन भूमिकामा आफूलाई चाहिँ राखिरहनु भएको छ र जुन कर्महरू गरिरहनु भएको छ त्यो त्यति चाहिँ राम्रो सङ्केतहरू देखिएको छैन। हामी एउटा युवा भएको हिसाबले, एउटा चाहिँ युवा प्रधानमन्त्री नै देशले पाएको हिसाबले यो सरकारले राम्रो काम गरोस् भन्नेमै छौँ र राम्रा कामको चाहिँ समर्थन र चाहिँ गलत कामको चाहिँ विरोध गर्ने हाम्रो चाहिँ जुन हाम्रो जिन नै छ, हाम्रो रगत नै छ, त्यसको चाहिँ हामी कन्टिन्युसली निरन्तरता हामी दिइरहन्छौँ। तर अहिले बिहानीले दिउँसोको सङ्केत गर्छ भने जस्तै सरकारले चालेका चाहिँ केही कदमहरूले यो सरकारले सही गर्दैन कि के हो, गर्दैन कि के हो भन्ने कुरा चाहिँ नि आम मानिसमा, हामीमा मात्रै होइन, आम जनतामा पनि त्यो खालको एउटा भान चाहिँ नि पर्न गएको छ। त्यसलाई सरकारले बेलैमा सच्याओस् भन्न मात्रै चाहन्छु म।
हजुर, हस्।
अब ओके चाहन्छु। र हामी हाम्रा भविष्यका विषयमा चाहिँ, हाम्रा भविष्य डामाडोल भएको छैन। हामीले आफ्नो भविष्य आफैले कोर्ने हो, अरूले राम्रो बनाइदिने अथवा नराम्रो बनाउने भन्ने कुरा होइन। हामी हाम्रो भविष्य यही वामपन्थी आन्दोलनबाट, यही कम्युनिस्ट राजनीतिबाट र चाहिँ यही देशमा चाहिँ हाम्रो आफ्नो भविष्य, जनताको भविष्य राम्रो बनाउनको निमित्त हामीभित्र गर्नुपर्ने सुधारका कामहरू पनि अगाडि बढाउँदै लिएर जान्छौँ, पार्टीलाई पनि सुधार्दै अगाडि लिएर जान्छौँ, सरकारलाई चाहिँ खबरदारी पनि गर्छौँ र चाहिँ पुरस्कार पनि दिन्छौँ, समर्थन पनि गर्छौँ। राम्रो कामको समर्थन र नराम्रो कामको खबरदारी गर्दै यो आन्दोलन अघि बढाउने कुरामा हामी प्रतिबद्ध छौँ।
हस् दिपकज्यू, समय र संवादको लागि धन्यवाद छ आइदिनु।
धन्यवाद महेशजी।
हस्, आज हामीसँग हुनुहुन्थ्यो दिपक दवाडी। उहाँसँग आज हामीले विशेष गरी नेपालका कम्युनिस्ट पार्टीहरूको चाहिँ आचरण र आज कम्युनिस्ट आन्दोलन यो अवस्थामा किन आइपुग्यो, यस पछाडिका कारणहरू के छन् र मूल कारण के हो र विशेष गरी भातृ सङ्गठन र ट्रेड युनियनहरू खारेजीको विषय जसरी अगाडि बढाइएको छ, सुकुम्बासी बस्ती व्यवस्थापनको विषय छ, यसलाई कसरी हेर्नुहुन्छ र कम्युनिस्ट एकता र कम्युनिस्ट आन्दोलनमा बाधक को थियो, के कारणले आज यो अवस्था सिर्जना भयो, जेनजी आन्दोलन के हो लगायतका विषयमा आज हामीले उहाँसँग कार्यक्रममा संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।